नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम सधैँ चाहिँ नेपाल एफएम र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपाली राजनीतिमा यति बेला एउटा बेग्लै तरङ्ग देख्न सकिन्छ। प्राय अस्थिर र अधीर राजनैतिक दल र सत्ता केन्द्रित गतिविधिहरूले जनतामा नैराश्यता छाएको छ। राजनैतिक दल, राजनैतिक व्यक्तित्व र व्यवस्थाप्रति नै नैराश्यता छाइरहँदा अब कसरी अगाडि बढ्ला राजनीति अवस्था र जनताले सोचेको जस्तो राजनीति हुन्छ या हुँदैन, यो विषयमा चर्चा चलिरहेको छ। आज हामी एउटा त्यस्तो राजनैतिक दल जसको राजनीतिक सिद्धान्तले अहिलेको गणतान्त्रिक लोकतान्त्रिक पद्धतिको नै विरुद्ध आफ्नो आवाज बुलन्द गरिरहेको छ, यस्तै र यिनै गतिविधिहरूको जवाब खोज्नेछौँ आज हाम्रो व्यक्ति विषय र विशेषमा। र त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ उद्धव थापा, जो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ। बागमती प्रदेशका राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता पूर्व मन्त्री उद्धव थापालाई कार्यक्रममा स्वागत गरौँ। उद्धवजी, कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
मैले अघि भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति बडो बेमेल देखिन्छ। यो राजनीति भनेको के रहेछ, किन यस्तो भएको यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र?
हजुर, राजनीति भनेको नीतिको सबैभन्दा ठुलो नीति, जसले राजा जो राज गर्छ र मुलुकलाई नै हाँक्ने काम गर्छ, त्यसलाई नै राजनीति भनिन्छ।
हजुर
राजनीति सही भयो भने मुलुक चाहिँ सही बाटोमा जान्छ र त्यो देशका जनताले मात्रै होइन, त्यहाँका बोट बिरुवा, त्यहाँका जङ्गल, त्यहाँका चराचुरुङ्गी वस्तु अथवा चाहिँ जङ्गली जनावरले समेत सुख पाउँछन्। जुन देशमा राजनीति राम्रो छ ती सबै चिजले सुख पाएका हुन्छन् भने जुन देशमा राजनीति बिग्रिन्छ त्यो देशमा अरू कुरा त छोडौँ छोडौँ चाहिँ मानिसले नै दुःख पाउँछ सबभन्दा। अहिले मुलुकको अवस्था पनि त्यही हो। त्यसै भएर हामीले यो रोड म्यापै ठिक भएन।
हजुर।
जुन बाटोबाट हिँडिरहेको छ, राप्रपाले प्रष्टसँग आफ्नो कुरा राखेको छ, जुन रोड म्यापबाट हिँड्यो 12 बुँदे सहमति बनाएर त्यो नै गलत हो भनेर आज भनेका होइनौँ हामीले। 62-63को आन्दोलन पछाडि उहाँहरूले जे प्राप्ति भयो भन्नुभयो त्यो नै गलत हो भनेर हामीले भनेका हौँ र त्यसले आज दुर्घटनातिर मुलुकलाई प्रवेश गराइराखेको छ।
तर संवैधानिक रूपमा यहाँले भने जस्तै संविधान र व्यवस्थाप्रति नै असन्तुष्टि राखिराख्नु भएको छ, तर कता कता फेरि यो राजनीतिको फोहोरी खेलमा यहाँहरूको संलग्नता पनि देखिएको जस्तो लाग्छ।
एकदम हजुर, हो, एकदम स्पष्ट छ। हामीले कति बुझाउन सक्यौँ थाहा छैन, तपाईँहरूको मार्फत यो चाहिँ लोकप्रिय टेलिभिजन मार्फत पनि म भन्छु, हामी विद्रोह गर्ने मान्छे होइनौँ, हामी भूमिगत हुने होइनौँ, हामी हतियार उठाउने होइनौँ। त्यसकारण हामीले के गर्ने भन्दा जनतालाई रिझाएर हाम्रो कुरा यो हो है, यसरी जानुपर्छ है भनेर हामीले चाहिँ जनतालाई भन्नुपर्ने भएको भएर हामी जनता समक्ष कसरी जाने त भन्दाखेरि त्यसै भएर यो संविधान बन्ने बेलामा पनि हाम्रो पार्टीले अहम भूमिका खेलेकै हो र विमति राखेकै आधारमा पार्टी बन्देज गर्न नपाइने, पार्टीलाई दर्ता गर्नुपर्ने, पार्टी चुनावमा जान पाउने र आफ्ना विमतिहरू जनता समक्ष राख्दाखेरि हामी चाहिँ के भने यो संविधान विरोधी गतिविधि गर्यो भन्ने खालको ढङ्गबाट हामीलाई चाहिँ कारवाही नहुने त्यो खालको सुनिश्चितता भएपछि यो संविधान बन्दा तीनटा बुँदामा हाम्रो पार्टीले असहमति जनाएकै हो र सर्वसम्मतिले यो संविधान बनेको पनि होइन। त्यसै भएर हामीले उठाएका कुराहरू प्रष्ट छ, त्यही रोड म्यापमा जानुपर्छ र केही कुराहरू अलिकति चेन्ज पनि गर्नुपर्छ। जस्तै संवैधानिक राज संस्थाको कुरा गरेका छौँ हामीले, त्यो चाहिँ कस्तो हुनुपर्छ भने मेचीदेखि महाकालीसम्मका सम्पूर्ण नेपालीहरूको साझा एउटा संस्था, चुनावभन्दा माथि उठेको एउटा संस्था भयो भने यो अहिले जुन भौगोलिक अवस्थामा रहेको नेपाल अक्षुण्ण रहन सक्छ भन्ने हाम्रो ठम्याइ हो। त्यस पछाडि अब सबैलाई सम्मान गर्ने, धर्मको सवालमा सबैलाई सम्मान गर्ने, कुनै पनि धर्मलाई थिचोमिचो गर्नुपर्छ भन्ने छैन। हिजो पनि यो मुलुक हिन्दू राष्ट्र हुँदा कसैमाथि थिचोमिचो थिएन भने आज किन यो चाहिँ के भने धर्मनिरपेक्ष बनाइयो? फेरि त्यसको व्याख्या त्यहाँ संविधानमै हेर्नु होला, एक लाइन लेखिएको छ, पुरातनदेखि मानिआएको धर्मलाई चाहिँ उ गर्ने भनेर भनेको छ। भनेपछि त्यो लेख्न किन उहाँहरूलाई त्यो भन्दाखेरि विदेशीहरूको चलखेल र डलर अनि स्रोत अनि पार्टी चलाउने अनिखेर आफ्नो मनमोजी गर्ने र खुलेआम ठुलो सङ्ख्यामा चाहिँ धर्म परिवर्तन गराउने जुन अवस्थाहरू आइरहेछ त्यो नै गलत हो भनिरहेका छौँ। र हामी जे छौँ त्यसैमा हामीले देखाउन सक्यौँ भने नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेर कायम गराउने हो भने 1 अरब 25 करोडभन्दा बढी हिन्दू धर्म मान्नेहरूको आस्थाको केन्द्र र तपोभूमिको रूपमा रहेको नेपाललाई यो चाहिँ नि पर्यटकीय कुरा गरिन्छ। यहाँ 10 लाख पर्यटक आएको, 10 लाख होइन 25 लाखभन्दा बढी हरेक साल चाहिँ नि अब मुक्ति क्षेत्र जाने, पशुपति जाने, अथवा चाहिँ नि अहिले त्यहाँ बराह क्षेत्रमा चाहिँ हाम्रो चाहिँ नि ऊ कुम्भ मेला चलिरहेछ भनेपछि ती चिजहरू जानकी मन्दिर, लुम्बिनी, अब हरेक खालको ढङ्गबाट हामीले चलाउन सक्छौँ।
कुम्भ मेला।
र त्यो स्थिति आयो भने एकचोटि जीवनमा जन्मेपछि नेपाल भूमि टेक्नुपर्छ भन्ने हिन्दूहरूलाई त्यो जगाउन सक्यौँ भने त्यसले कायापलट हुन्छ भन्छु म नेपालको।
हजुर, अवश्य।
हो हो हो
यहाँले भने जस्तै यहाँहरूको पार्टीले यहाँको कुरा भनेअनुसार जनतामा पुर्याउनु पर्ने, तर के भइदियो भने राप्रपाले जे गरिराखेको त्यो कुरामा चाहिँ जनता पनि कता कता अल्मलिएको जस्तो पनि लाग्छ।
हजुर, मलाई त्यस्तो लाग्दैन।
अहिले पछिल्लो समयको गतिविधिले चाहिँ
एकछिन हजुर, म अलिकति क्लियर गर्न चाहन्छु। 2064 सालमा हामीलाई ठिक छ हावा एउटा लाग्यो, त्यही अनुसारले जनताले म्यान्डेट दिए, हामीले स्वीकारेकै हो। हामीलाई धेरै पछाडि र धेरै त्यस्तो चाहिँ विषम अवस्थाहरू सिर्जना भयो। बिस्तारै हेर्दै जानुहोस्, हाम्रो पार्टीले फट्का मारेकै मात्रै पाएको छु मैले।
त्यो देखिन्छ।
अब अहिले काठमाडौँकै मात्रै कुरा गरौँ, म अरूतिरको कुरा गर्दैन। काठमाडौँमा अब
हजुर
प्रदेशमा 20वटा निर्वाचन क्षेत्र छ। ती 20वटा निर्वाचन क्षेत्रमध्ये राप्रपा सिङ्गल ह्यान्ड चुनावमा गएको हो। 20 मध्ये 5वटा निर्वाचन क्षेत्र राप्रपाले जितेको छ, होइन?
हजुर,
अब 5वटा गठबन्धन हुनेहरूले बढी जितेको भनेको नेकाबाट चाहिँ 8 सिट छ भने अब नेकपा एमाले पनि सिङ्गल ह्यान्ड गएको, उहाँहरूले जितेको 4 सिट हो काठमाडौँमा, र समानुपातिकमा हाम्रो झन्डै 1 लाख भोट आएको छ भने आम जनता र काठमाडौँका चाहिँ अब सचेत भनौँ न, शिक्षित सचेत र आफ्नो काम आफै गरेर जीवन यापन गर्न सक्ने जुन अवस्थामा भएका मान्छेहरूले भोट परिवर्तन गर्न थालिसकेको अवस्था हो। यो बिस्तारै अब रिमोट एरिया गाउँतिर सर्दै जाने हो, अरू जिल्लातिर सर्दै जाने हो। हामी यही कुरामा छौँ। हामी यो अभियान निरन्तर चलिरहेछ, हामी चलाउँछौँ।
यो मैले किनभने जोडेँ भने यहाँहरूले अहिलेको व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै गर्दा वर्तमान सत्ता प्राप्तिको लागि यहाँहरू पनि त्यो भागदौडमा हुनुहुन्छ नि त, त्यो कारणले पनि कहीँ कतै अल्मलिएको महसुस हामीलाई हुन्छ।
हजुर हेर्नुहोस्, ए होइन, अल्मलिएको हामी छैनौँ। अल्मलिएको त ठुला दलहरू भन्ने जोसले आफूलाई भ्रममा पार्नु भएको छ। जनताले मत हालेर ठुला दल भएका हो। जुन दिन जनताले मत हाल्न छोड्छन् त्यो दिन उहाँहरूको आफ्नो साइज चाहिँ देखिन्छ। त्यसै भएर ठुला दल ठुला दल, हामी ठुला दल भन्नुभएको छ, त्यो चाहिँ वास्तवमा गलत कुरा हो।
हजुर
उहाँहरूले पनि आफूलाई करेक्सन गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। हामी साना नै छौँ अहिले, यसमा हामीलाई फेरि केही आपत्ति छैन, हामी ठुलो भनेका छैनौँ।
हजुर हजुर हजुर,
तर के भने हामीले चाहिँ अब यो बाटो अलि अगाडि गइसक्यो त त्यहाँबाट हामी स्टप भएर उहाँहरूलाई पनि सुध्रिनुहोस् भन्छौँ हामी। किनभने उहाँहरू सबैले यो बाटो गलत रहेछ कि क्या हो भन्ने कुरा उहाँहरूलाई लागिसकेको छ। किनभने राष्ट्रपति हुने, खेमाको हुने, पार्टीको हुने, चुनावबाट आएको मान्छे हुने, अनि त्यसपछि उहाँले चाहिँ के गर्ने, हजुरको चाहिँ नि अब त्यो आफू कहाँबाट आएको त्यो पार्टीले भनेको मान्नुपर्ने, त्यो खेमाले भनेको मान्नुपर्ने, कोर्टको पकेटबाट निकालेर उम्मेदवार घोषणा हुने, यी सब कुरा रहेछ नि त। र अहिले पछाडिको घटना त 12 बजे राति गयो भने पनि चाहिँ नि लालमोहर लाग्ने अथवा चाहिँ प्रमाणीकरण हुने राष्ट्रपतिबाट। त्यही कुरा अर्कोबाट आयो भने त्यसलाई रोकेर अड्काउने। अहिले पछाडिको एउटा मात्रै घटना भने नागरिकता सम्बन्धी, नागरिकता विधेयक सम्बन्धी अघिल्लो राष्ट्रपतिले चाहिँ रोकेर राख्नुभएको, अब प्रधानमन्त्री इन्डिया जान लाग्नुभएको, अघिल्लो दिन उहाँले प्रमाणीकरण गर्नुभएको होइन। भनेपछि यो नयाँ संसद आइसकेको छ, नयाँ संसदलाई त्यो कुरा जानकारी समेत नगराइकन पारित प्रमाणीकरण गर्नुभएको छ भने कस्तो स्वार्थ रहेछ त यहाँनिर। त्यसो भएर यो चिज गलत हो, हामी दुर्घटनामा पुग्छौँ। यसले लाने भनेको दुर्घटनामै हो। अर्को धर्मको कुरा गरिहालेँ मैले अलिकति। यो धर्मको राजनीति किन गरे राप्रपाले भन्छन्, धर्मको राजनीति राप्रपाले गरे होइन, यो बिगारेको राजनीतिक दलले हो। त्यसलाई सुधार्ने कसले भने त्यो पनि राजनीतिक दलले सुधार्नुपर्छ, कोही न कोही आउनुपर्छ।
त्यसलाई सच्याउन।
त्यो कोही न कोही भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हिजो राप्रपा नेपाल हो, आज राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यसले गरिरहेको छ भने त्यो एक दिन न एक दिन त्यहाँ आउँछ नै आउँछ। अब सङ्घीयताको कुरा गर्नुपर्दा मुलुकको आर्थिक अवस्था अहिले नाजुक अवस्था छ।
झन्डै झन्डै 81-82 हजार चाहिँ नि एउटा टाउकोमा चाहिँ ऋणको थोप्रो के भन्छ भारी छ र 23 खर्बभन्दा बढीको चाहिँ ऋण वैदेशिक र आन्तरिक ऋण गरेर छ।
हजुर,
यो चिजहरूलाई चाहिँ अहिले यो संहितामा गएर यो गाह्रो छ। अब संहितामा गएर गाह्रो छ भन्ने तपाईँ संहितामा गएर चाहिँ प्रदेशको मान्ने हुने मन्त्री हुने भन्नुहुन्छ।
अवश्य।
हामीले के भनेका हो भने यसको पनि सिस्टम छ, राजनीति गर्ने पनि एउटा चाहिँ के भने नर्म्स हुन्छ। त्यो नर्म्सभन्दा बाहिर गएर तल ओर्लेर एकदम घृणित खालको राजनीति अहिले देखिराख्नु भएको छ। कोशी प्रदेशका घटनाहरूलाई हेर्नुहोस्, सुदूरपश्चिमाञ्चलको घटनाहरूलाई हेर्नुहोस्, अब त्यही मध्य प्रदेशमा
राजनीतिको नर्म्स हुन्छ भन्दै गर्दाखेरि यहाँले अघि यहाँ बागमती प्रदेशको राप्रपाको संसदीय दलका नेता पनि हुनुहुन्छ र यहाँहरू 13 सांसदसहित चौथो ठुलो दल पनि हुनुहुन्छ।
हजुर हजुर हो हजुर हजुर पक्का हो हजुर हजुर हो।
तर समीकरणको बेलामा जे देखिन्छ त्यो अलिक अनौठो लाग्छ,
हामीले त्यहाँ पनि भनेका छौँ र अहिले हाम्रो सातै प्रदेशमा प्रतिनिधित्व छ। काहीँ सानो सङ्ख्यामा छ, काहीँ अलिकति हेर्न लागेको सङ्ख्या छ, ठुलो सङ्ख्या त भन्दै भनिनँ मैले। र सङ्घमा पनि हाम्रो उपस्थिति छ, 14 सिट भनेको त्यो पनि राम्रै जस्तै रहेछ होइन। तर हामीलाई त पुगेको होइन। अब के के हो राजनीतिक रूपमा चुनाव कसरी आयो, नयाँ दल कसरी आयो, त्यसले कसरी हामीलाई उ गर्यो, त्यो कुरातिर नजाउँ। अब जे आयो रिजल्ट आयो।
त्यसलाई स्वीकार्दै अगाडि बढ्नु।
अब के छ भने तपाईँको चाहिँ अब जस्तो भनौँ अहिले कोशी प्रदेशको समस्या देखिरहेछ, अहिले सुदूरपश्चिमाञ्चलमा समस्या देखिरहेछ, त्यस्तै समस्या अब मध्य प्रदेशमा अहिले 4 पटक उहाँले चाहिँ विश्वासको मत लिन लाग्नुपर्छ। बागमती प्रदेशमै उहाँ नै हुनुहुन्छ मुख्यमन्त्री, उहाँले तेस्रो पटक चाहिँ नि विश्वासको मत लिएर भएको हो। तर हामी चाहिँ कस्तो भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता लुछाचुँडी मान्छे छैन, सत्ता केन्द्रित राजनीति पनि गरिरहेको छैन। हामी एउटा नर्म्समा छौँ, हामी तल्लो तहको राजनीति पनि गरिरहेका छैनौँ। हामीलाई जसरी पनि सत्ता चाहिन्छ, जसरी पनि मन्त्री चाहिन्छ, जसरी पनि कतिवटा दिने भनेर हामी त्यो भागभन्डामा पनि छैनौँ। हामीले एकदम स्वस्थ ढङ्गबाट यसलाई पर बसेर हेरिरहेका छौँ। त्यसमा भएर हाम्रो भूमिका पनि त्यही अनुसारको छ। अब यो अहिले जे भइरहेछ यो चाहिँ वर्तमानमा जसरी टिकाउनु पर्ने। अब अस्ति भर्खरै 3 दिन अगाडिको बेलुकी पख युटर्न नभएको भए, सत्तारूढ पार्टीका नेताहरू युटर्न नगर्नु भएको भए यो सङ्घ माथिदेखि तलसम्म सबै भद्रगोल हुने अवस्था आइसकेको थियो। अहिले पनि त्यो टरिसकेको अवस्था छैन होइन। यो हामीले नजिकबाट हेरिरहेका छौँ। त्यो चाहिँ अब त बागमतीकै कुरा गर्नु पर्दाखेरि हाम्रो जो अहिले मुख्यमन्त्री हुनुहुन्छ, नाम किन लिएर आउँ, उहाँले सुरुको मत पाउँदाखेरि एउटा दलले कसैलाई कहिले पनि मत नहाल्ने र प्रतिपक्षी, स्थायी प्रतिपक्षी भनेको हामी नै हो भन्ने दल भएको उहाँको 3 सिट छ र सभामुख अब जसले चाहिँ चेयर गरेर भएको छ उहाँले भोट नहालेर बाँकी रहेको सबै भोट उहाँले पाउनुभयो भन्नाले 106 भोट पाउनुभयो। त्यस पछाडि दोस्रो पटक आउँदाखेरि उहाँले 67 भोट पाउनुभयो। अस्ति आइपुग्दाखेरि उहाँले 56मा 56 मत पाउनुभयो। अब हाम्रो सभामुख हुनुहुन्छ, हाम्रै पार्टीबाट सभामुख हुनुहुन्छ। हामीलाई त्यो सबै कुरा अगाडि नै थाहा छ र हामीले कुनै अस्वस्थ खालको गतिविधि गरेको भए यो सरकार त्यति नै खेर चाहिँ रहँदैन थियो र राजीनामा गर्नु पर्थ्यो। हामीले त्यस्तो खालको अस्वस्थ खालको गतिविधि गरिरहेका छैनौँ। यो प्रमाणित रूपमा मैले भनेको छु, बागमती प्रदेशलाई नै लिएर भनेको छु। त्यस कारणले हामी सत्ता केन्द्रित राजनीति गरिरहेका छैनौँ। हामी यो संविधानमा भएका राम्रा केही पक्षहरूलाई अँगालेर त्यसलाई चाहिँ अनुसरण गरेर त्यसलाई चाहिँ हामीले अँगालेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो संविधानमा केही त्रुटि छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्नेमै छौँ। जनतालाई रिझाउँछौँ र अहिले हामी चाहिँ झन्डै झन्डै 35-40 सिटमा पुगेको भए यसै पटक यो हाम्रा मूल मुद्दाहरूमध्ये एउटा दुईवटा चाहिँ सम्बोधन हुन्थ्यो।
हजुर, भनेपछि अब त्यसको तयारीमा पनि हुनुहुन्छ भन्नु पर्यो, किनभने सत्ता प्राप्तिको लागि फोहोरी खेलमा हुनुहुन्न, यहीँबाट प्रश्न पारौँ र राजनैतिक अडान पनि छ।
एकदम एकदम हामी त्यसैमा छौँ। छैन छैन छैन। हाम्रो पार्टीको कार्य सम्पादन समितिको अहिले पछिल्लो चाहिँ निर्णय के छ भने सङ्घमा हामी सरकारमा नजाने, प्रदेशमा तत्काल नजाने र अनिर्णयको बन्दी भयो फेरि मध्यावधि चुनाव हुन लाग्यो भने चाहिँ निकास दिने, त्यो खालको चाहिँ निर्णय छ। त्यो निकास दिँदाखेरि पनि प्रदेश समितिसँग हाम्रो पार्टीको अध्यक्षले समन्वय गरेर त्यहाँको वस्तुस्थिति बुझेर अनि निर्णय गर्ने भन्ने छ। भन्नाले हामी यो आर्थिक रूपमा आक्रान्त भएको मुलुकलाई फेरि जे होस् होस् बिग्रेकै राम्रो मात्रै भन्ने पक्षमा पनि छैनौँ हामी। किनभने हामीले भनेअनुसारको संहिता ठ्याक्कै अहिले बन्द भइहाल्ने अथवा खारेज भइहाल्ने अवस्था छैन। भनेपछि यसमा पनि हामी उपयोग गर्दै जनतामा पुग्दै एउटा हैसियत बनाउँदै यति चाहिँ हो है। राप्रपाले पनि अब कसी के त? कसी त चुनाव हो नि त। राजनीतिक दलको कसी भनेको चुनाव हो। चुनावमा कसरी उत्रिन सकेको छ, स्वस्थ प्रतिस्पर्धाबाट राप्रपा कसरी अगाडि बढिरहेछ भन्ने देखाउने मापन त चुनावै हो नि त। हो, चुनावमा नजाने अनि हामी यसो भनेर सडकमा मात्र उफ्रेर त हुँदैन। यही कुराहरू राखेर हाम्रो पार्टीले फागुनको 9 गते काठमाडौँमा 3टा जिल्लाको संयुक्त कार्यक्रम गरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँ, 40 बुँदे ज्ञापन पत्र हामीले ध्यान आकर्षण गराएको छौँ उहाँहरूलाई।
हजुर
र बाँकी रहेको 74 जिल्लामा जिल्ला प्रशासन कार्यालयको प्रमुखलाई बुझाएर प्रधानमन्त्रीकोमा पठाएका हौँ। त्यो कुरा व्यवस्था गरियो होइन।
हजुर
हामीलाई चाहिँ नि कुनै कुराको पनि सुनवाई भएन, हामीसँग बसेर भेट्ने कुरा पनि के पनि भएन। त्यही सिलसिलामा अब प्रदेशमा या सङ्घमा पनि राजनीतिक समीकरण पनि परिवर्तन भयो। हामीले भन्यौँ, हामीलाई अब म दलको नेता पनि भएको कारणले तपाईँहरू आउनु पर्यो, सत्तामा आउनु पर्यो, कतिवटा मन्त्री हुने, के के हुने, पालो पिलो तपाईँ मुख्यमन्त्री हुने, धेरै प्रस्तावहरू आयो। र मैले के पनि भनेन, यसमा हाम्रो खेल कुनै छैन। हाम्रो यो चाहिँ 40 बुँदे मागप्रति तपाईँहरू यो सार्वजनिक मिडियामा मैले भनेको छु, मैले त्यति बेला पनि त्यही भनेको, सबै पार्टीसँग सबै दलसँग छलफल भयो, 40 बुँदे मागसँग तपाईँहरू हेर्नुहोस्, हाम्रो पार्टीले यो मुलुक सुहाउँदो मागहरू राखेको छ। अब कति त जनतासँग सिधै सरोकार राख्ने, जनमुखी, जनताको लागि चाहिँ त्यसले प्रभाव पार्ने खालको मागहरू पनि छ। ती मागहरूप्रति तपाईँहरूले कतिको सहमति देखाउन सक्नुहुन्छ? सबै कुरा एकैचोटि हुन्छ भन्ने पनि सोचेको छैनौँ हामीले। 40मा 40 पनि खोजे होइन हामीले, कति सकिन्छ त्यो चाहिँ गर्नुहोस्, त्यस पछाडि तपाईँहरूसँग हामी नजिक हुन सक्छौँ।
हजुर।
होइन भने हामी न प्रतिपक्षमासँग नजिक हुन्छौँ न सत्तापक्षसँग नजिक हुन्छौँ भनेर मैले रोस्टरमै बोलेर हामीले तटस्थमा भोट हाले हौँ। फेरि कसैले के भन्छन्, तटस्थमा भोट हाल्यो भने त खुट्टा उचाले हो सरकारमा जानको लागि भन्ने पनि भन्ने हो त्यो।
अघि मैले रोक्ने लागेको थिएँ, मुख्यमन्त्रीको पदको लागि प्रस्ताव आउँदा मुख्यमन्त्री पदका लागि यहाँ जानुभएको भए अझ आवाज बुलन्द गर्न सकिन्थ्यो भन्ने पनि कतै कतै दिमागमा त आयो होला, वा त्यो पदको लागि कहीँ कतै।
तपाईँले एकदमै सही, एकदम त्यो चाहिँ के भन्ने हो। अब यो इन्टरभ्यूमा यस्तै खालका क्वेसनहरू आउँछ, यो बुझेको पनि छु र मैले यसलाई क्लियर गर्ने यो मौका पनि हो।
हजुर
तपाईँलाई धन्यवाद यो प्रश्नको लागि। हामीले उठाएका कुराहरूप्रति नआउने अनि हामी चाहिँ पद पाएपछि मात्रै यसको उपयोग गरेर हामीले त्यो चाहिँ गन्तव्य पाउँछौँ मात्रै भन्ने कुरा छैन।
हजुर,
हामीले अब मुलुकमा रहेका विद्यमान राजनीतिक दलहरूसँग यी कुराहरूमा चाहिँ सहमति बनाउन सकियो भने सबभन्दा राम्रो। हामीले त्यसै पनि के भनेका छौँ भने तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सही बाटोमा आउने प्रयास गर्नुहोस्, दलहरूलाई नेताहरूलाई प्रयास गर्नुहोस्, गर्नु भएन भने भाग्ने दिन आउन सक्छ। ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्, भाग्ने दिन आउन सक्छ।
जनताले त्यो दिन।
र त्यसो भएर हामीले के भाग्ने दिन नआओस् भन्ने खोजे, मुलुकमा अशान्त घटनाहरू नघटोस्, शान्तिपूर्ण ढङ्गबाटै हामीले परिवर्तन बनाएर परिवर्तनमा लगेर मुलुकको कायापलट गर्नुपर्छ र समृद्ध मुलुक, समृद्ध चाहिँ देश बनाउँदै समृद्ध चाहिँ सुखी नेपाली, समृद्ध नेपाल बनाउनुपर्छ भन्ने अभियानमा छौँ।
हजुर
र पद ठुलो कुरा होइन, पद आइरहन्छ, पद आउँछ, अहिले पनि आउँछ, यो 4 वर्ष 3 वर्ष 3.5 वर्ष बाँकी छ, अब यो के के आउँछ आउँछ, त्यस कुरामा हामीलाई छैन, उपयोग चाहिँ गर्छौँ हामी।
हजुर, पद आउँछ जान्छ, तर त्यो हजुर त्यो समयलाई उपयोग गर्नु चाहिँ आवश्यक होला पक्कै पनि।
र फेरि हामी एउटा कुरा भन्छौँ प्रभाजी, तपाईँलाई यो मिडिया मार्फतै भन्छु, राप्रपा सत्ता चलाउन नसक्ने भएर, सत्तामा जान नसक्ने भएर, सुशासन दिन नसक्ने भएर, भ्रष्टाचार रहित कार्यक्रमहरू गर्न नसक्ने भएर सत्तामा जान गाह्रो माने होइन।
हजुर
हाम्रो पार्टीले प्रष्टसँग भनेको छ, हाम्रो केन्द्रीय अध्यक्षज्यूले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो। त्यसलाई हामीले सिरोपर गरेर हिँडेका छौँ। तपाईँहरूले हामीलाई हेर्नुहोस्, 1 रुपियाँ बेमानी गर्दैन भनेर हिँडेको मान्छे हामी। 1 रुपियाँ, मन्त्री पनि भएँ, मान्ने छु अहिले, 1 रुपियाँ बेमानी गर्दैन भनेर हिँडेका छौँ।
हजुर,
र यसलाई तुलना गर्नुहोस्, हामीले न्यू टेस्ट दिनुपर्छ मुलुकलाई। आज भ्रष्टाचारको कुरा गर्नुपर्दा मुलुक दलदलमै फसिसक्यो र कुन चाहिँ फाइल पल्टाउने, फाइल पल्टाउने मान्छेकै फाइल कसले पल्टाउने अवस्था सिर्जना भइसकेको छ भने अब यो फाइल पल्टाउने भने हामी जस्ता मान्छेले हो, जसले भ्रष्टाचार गरेका छैन, जसको बारेमा कोही जनताले प्रश्न उठाउन सक्दैन, त्यस्ता मान्छेले मात्र भ्रष्टाचार सम्बन्धी फाइल पल्टाउने हो।
अब यो कुरा गऱ्यो भने त धेरै समय लाग्छ मान्यज्यू।
हजुर, त्यो आफै भ्रष्टाचारीले फाइल पल्टाउन सक्दैन।
भनेपछि त्यसको लागि फाइल पल्टाउने ठाउँमा पनि पुग्नु पर्यो।
अर्को एउटा उदाहरण मात्रै भन्छु, ठुलो माछा समाए, ठुलो माछा समाए, समाउन त के समाउनु भयो, हस्पिटलमा राख्नुभयो र 4 दिन पछाडि झन् ठुलो पोखरीमा छोडिदिनु भयो।
हजुर
माछा के समाउनु भयो, ठुलो पोखरीमा छोडिदिनु भयो। यो अवस्थाहरू झन् सफाइ दिने काम गर्नु हो, झन् आनन्दमय जीवन व्यतीत गर्ने अवस्था सिर्जना गर्नु हो। जो भ्रष्टाचारीलाई कारबाही हुनुपर्ने जनताले के खोजेको, यही खोजे अब त होइन। हो, यही सार्वजनिक म तपाईँको के भने यो एकदम लोकप्रिय टेलिभिजन मार्फत पनि भन्छु, हामी जस्ता मान्छेलाई पठाउनु पर्यो अनि हामी फाइल खोल्छौँ। र हाम्रो पार्टीले प्रष्टसँग भनेको छ त्यो 40 बुँदे अन्तर्गत 46 साल पछाडि जति पनि राजनीतिक रूपमा राजनीतिक नियुक्ति होस् अथवा उच्च पदस्थ व्यक्तित्वहरू होस्, सबैको आर्थिक कुरो चाहिँ छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
उद्धवजी, अब मैले किनभने फाइल पल्ट्याउने कुरा गऱ्यो भने यो लामो नै जान्छ।
यो कुरामा हामी कटिबद्ध छौँ।
अब हामी कार्यक्रमको हस् यो ठाउँमा पुग्नुभयो भने यहाँहरूले पनि पल्ट्याउनु होला।
अहिले अलिअलि कुरा आछ, काङ्ग्रेस पनि यो कुरामा बिस्तारै आउँदै हुनुहुन्छ।
र अब अर्को कुरा जोडौँ, किनभने यहाँको पार्टीले अस्तिको आन्दोलनमा राम्रै आँधीबेरी ल्याएको छ, तर एउटा घटना घट्यो, त्यसमा चाहिँ यहाँहरू शान्त हुनुहुन्छ कि जस्तो पनि लाग्छ।
हजुर, घट्यो। हामी साह्रै साह्रै दुखी छौँ, हामी साह्रै दुखी छौँ।
यो विषय पनि प्रश्न आइदिनुहोस् न।
यो के छ भने हामीले 9 गते 40 बुँदे माग राख्यौँ। यो सत्ता पक्षले अब हामीसँग कुनै वार्ता गर्ने, हाम्रो पार्टीको नेताहरूलाई बोलाएर के हो तपाईँहरूको यस्तो यस्तो कुरा आएको छ बसौँ भनेर केही कुरा भएन। नभएपछि हामीले त्यसलाई अभियानकै रूपमा फेरि एउटा मात्रै कार्यक्रम गर्ने, किनभने निरन्तर कार्यक्रम गरिरहने कुरा पनि हुँदैन। एउटा कार्यक्रम गर्ने, जनदबाब, जनप्रदर्शन गरेर जनदबाब गर्ने। हामी कुनै फेरि अशान्त ढङ्गबाट अथवा चाहिँ नि शान्तिपूर्ण गर्नु खोजिरहेको थियौँ। हामी कुनै हात हतियार यो त्यो यस्तो उस्तो के पनि होइन। हामी चाहिँ के भने यो संविधानले दिएको बाटोबाटै जनप्रदर्शन, जनताको ठुलो उपस्थितिमा त्यो कुरा चाहिँ नि फेरि जनता यो सरकारलाई चाहिँ सबक सिकाउने अथवा ध्यान केन्द्रित गराउने र हामीसँग वार्ता गरोस् भनेर चाहेको। अब यो सिलसिलामा हेर्नुहोस् मुलुकमा कस्तो देखिन्छ, राजधानीमा हो नि त आन्दोलन गर्ने। ललितपुरमा 2 वर्षसम्म निषेधाज्ञा अरे कति ठाउँहरूमा। अब काठमाडौँको कुनै ठाउँमा यो कस्तो खालको गणतन्त्र ल्यायो त हजुर, कस्तो खालको प्रजातन्त्र त, कस्तो खालको जनताको कुरो राख्ने त, कहीँ उपस्थित भएर आफ्ना कुराहरू जनप्रदर्शन गर्ने र आफ्ना कुरा राख्ने ठाउँहरू छैन। टुँडिखेल बन्द छ, माइतीघर बन्द छ, बानेश्वर बन्द छ, सिंहदरबार वरिपरि, अनि केही निश्चित ठाउँहरू बन्द गर्नुपर्छ, स्वाभाविक हो, सबै बन्द गर्ने। अनि बिरालोलाई थुन्दा त घटना घट्छ भने मान्छे थुन्ने अनि त्यो प्रदर्शन गर्न नदिने र यस्तो बर्बरतापूर्ण ढङ्गबाट चाहिँ पुलिस प्रस्तुत भयो, यस्तो हामीलाई थाहा थिएन। यो इतिहासमा नभएको कुरा भयो। र हाम्रो पार्टीले पनि हाम्रो अब शहादत प्राप्त त भूमिगत माओवादी भएको बेला हाम्रा पार्टीका दिग्गज नेताहरूको हत्या भयो, त्यो हामीलाई थाहा छ, त्यो उहाँहरू पनि शहीदमै हुनुहुन्छ, हाम्रो पार्टीले त्यो रेकर्ड राखेको छ। तर यसरी आन्दोलनमा गएको मान्छेप्रति बर्बरतापूर्ण ढङ्गबाट गृह प्रशासन प्रस्तुत भएको हामीले पाएका थिएनौँ।
तर के भयो भने
यस्तोसँग प्रस्तुत भयो कि 8 जना मान्छेको खुट्टा भाँचिएको छ, एकजना मान्छेको त दुइटै खुट्टा भाँचिएको छ, टाउको फुट्नेको गन्ती छैन, अब घाइते कति हो त्यो पनि गन्ती छैन, यस्तो ठुलो सङ्ख्यामा चाहिँ भएको छ। र एकजना हाम्रो बर्दियाबाट जहाँ चाहिँ मधुबन नगरपालिकाको नगर कार्य समितिको अध्यक्ष ठाकुर प्रसाद डाँगी उहाँ चाहिँ दिवंगत हुनुभयो।
हजुर,
यो सबभन्दा दुःखको कुरा हो हाम्रो पार्टीको लागि।
तर एउटा
यति हुँदा पनि यो राज्यले के भयो के भइरहेछ भनेर न गृहले सोधिरहेछ न प्रधानमन्त्रीले चासो दिइरहनु भएको छ। एउटा राजनीतिक दल हो नि त। अहिले उहाँहरूलाई चासो मात्रै आफू कसरी टिक्ने, आफू कसरी सत्तामा बसिरहने मात्रैको चासो छ। यी कुराहरूतिर चासो देखाउनु भएको छैन। अब फेरि हाम्रो पार्टीले केही समय पछाडि फेरि योभन्दा बढ्ता, म त भन्छु 2062-63 पछाडिको सबैभन्दा ठुलो जनमानस काठमाडौँमा भेला भएको भनेको त्यही 27 गते हो। अब त्योभन्दा पनि चर्किने अवस्थाहरू सिर्जना हुन्छ र हामी उहाँहरूलाई बाध्य बनाउँछौँ। त्यो केही न केही कुराहरू चाहिँ हाम्रो चाहिँ यो मागहरूप्रति उहाँहरूले सम्बोधन गर्नुपर्ने अवस्थाहरू सिर्जना गर्छौँ।
जुन घटना घट्यो त्यसको भोलिपल्टै
राप्रपालाई कमजोर नआँक्न पनि म यो मिडिया मार्फत उहाँहरूलाई चाहिँ सचेत गराउन चाहन्छु।
यो प्रतिक्रिया आउँछ भन्ने अपेक्षा थियो, तर त्यो नआउँदाखेरि यो कस्तो खालको राजनीति हो भन्ने एउटा प्रश्न पनि उब्जेको थियो। अब यो प्रश्नलाई थाती राखेर अर्को प्रश्नतिर जाउँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नि धेरै गुट भयो जस्तो लाग्छ क्या, किनभने छैन भन्नुभयो, तर राजेन्द्र लिङ्गदेन एकातिर हुनुहुन्छ, धवल शमशेर एकातिर हुनुहुन्छ, प्रकाश चन्द्र लोहनी एकातिर हुनुहुन्छ।
छैन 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 छैन।
यहाँले छैन भन्नुभयो, प्रश्न आइदिनुहोस् कसरी छैन?
ल म हेर्नुहोस्, अब मनमा त दुईवटा कुरा हुन्छ। आज तपाईँले मलाई निमन्त्रणा गर्नुभयो, यहाँ यस्तो यस्तो कार्यक्रममा आउनुहोस् भनेर भन्नुभयो, जाउँ कि नजाउँ, मेरो टाइम अर्कोतिर छ। एउटा मनमा एउटा तर्क, अर्को मनमा अर्को तर्क त स्वाभाविक हो नि। एउटा घरमा त छोराले यसो गरौँ भन्छ, आमाले यसो गरौँ भने हुन्छ, बाबाले यसो गरौँ भने हुन्छ भने पार्टीमा यो बाटोबाट जाउँ यो उपयुक्त हुन्छ, यो बाटोबाट जाउँ यो उपयुक्त हुन्छ भन्ने तर्क र तार्किक कुरा हुन्छ पार्टीमा।
होइन? त्यसमाथि पनि विषम परिस्थितिबाट राप्रपाले आफ्नो चाहिँ बाटो तय गर्दैछ भने त्यसमा कसरी जाँदाखेरि उपयुक्त हुन्छ भनेर भन्ने कुराहरू स्वाभाविक हो। तर त्यसैलाई चाहिँ के भने उहाँको चाहिँ विचार अलगै हो, उहाँको विचार अलगै हो भन्ने कुरा छैन। जे जे भन्नुहोस्, अध्यक्ष 2078 सालको हाम्रो महाधिवेशन पछाडि अध्यक्ष चाहिँ हाम्रो राजेन्द्र प्रसाद लिङ्गदेन हुनुहुन्छ। अब यो हाँक्ने उहाँले नै हो 4 वर्ष, होइन?
हजुर।
अब उहाँ यसको यो राम्रो हुँदा यसको जस पाउने पनि उहाँले हो, यो बिग्रेर गयो भने यसको अपजस पाउने पनि उहाँले हो। र अहिले चाहिँ के भने हामीले उहाँकै विशेषतः उहाँले गरेको कुराहरूलाई नै हामीले अनुसरण गर्नुपर्छ। उहाँलाई दिने शर्त तर्कहरू अथवा यो बाटो ऊ बाटो भन्ने त सबैको हो। मैले पनि केही कुराहरू राखेको छु अध्यक्षले, यसरी जानुपर्छ भने त्यो त स्वाभाविक हो,
भनेपछि धार र तर्क फरक हुन सक्छ, तर यसलाई गुट भन्न मिलेन, यसरी बुझौँ हामीले।
मात्र फरक हुनसक्छ। यसलाई गुट बन्न मिल्दैन, गुट होइन, गुट होइन। अहिले हाम्रो मूल यो सङ्घर्ष समितिको अध्यक्ष पार्टी अध्यक्ष हुनुहुन्छ, तर यो चाहिँ आन्दोलन परिचालन समितिको संयोजक हाम्रो डाक्टर मान्य डाक्टर धवल शमशेर राणा हुनुहुन्छ।
हजुर, भनेपछि यसरी प्रस्ट्याइदिनु भयो भने सजिलो होला, किनभने जनतालाई पनि राप्रपाभित्र नि गुट छ, अझ विशेष गरी माथि पुगेका व्यक्तिहरू कुन गुटको भन्ने प्रश्न पनि हुन्छ।
यसमा केही समस्या छैन, एकदम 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 हो, छैन छैन। अब डाक्टर प्रकाश चन्द्र लोहनी भन्नुभयो, हाम्रोमा चाहिँ अब एकदमै वरिष्ठ नेता हुनुहुन्छ हाम्रो के पशुपति शमशेरजङबाट, उहाँहरू त हाम्रो पार्टीको गहनाहरू होइन, उहाँहरूले नै आज पार्टीलाई यहाँसम्म ल्याइ पुर्याइदिनु भएको हो।
धवल शमशेर।
उहाँहरूको कहाँ सम्मान कम हुन्छ होइन?
हजुर,
त्यसपछि उहाँहरूले गुट चलाउनु पर्ने केही कारण छैन, लाग्न सक्छ।
छैन, तर मान्छेलाई लाग्न सक्छ त्यहाँभित्र पनि, र विशेष माथि तह पुगेको।
अब विशेष गरी अझ हजुरको चाहिँ मिडियाले कहाँ ट्विस्ट गर्न सकिन्छ भनेर खोज्ने कुराहरू खोजेर
हजुर, त्यो मिडियाको मात्रै होइन, त्यस्तै देखिन्छ र मिडिया चाहिँ यो विषयमा प्रश्न उठाउँछ।
चाहिँ बाहिर ल्याइदिए भएर जनमानसमा त्यस्ता कुरा गएका हुन्, त्यस्ता कुरा केही पनि छैन।
अब अर्को प्रश्न, हजुर, अब हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ।
हजुर, thank you.
उद्धवजी, दुर्गा प्रसाई भन्ने व्यक्तित्व अहिले धेरै चर्चामा हुनुहुन्छ, राजावादी धार बोकेर अगाडि आउनु भएको छ, एक्लै पनि आन्दोलन गरिराख्नु भएको छ।
ठिक छ, ठिक छ, राम्रो।
अब यसमा चाहिँ यहाँहरूको सहकार्य नभएको हो वा उहाँसँगको सहकार्य नमिलेको हो, यसलाई पनि प्रस्ट्याइदिनुहोस् न।
ल, म यो पनि हजुरले एकदमै महत्त्वपूर्ण नै गर्नुभयो। अब हाम्रो पार्टीले उठाएको एजेन्डासँग बिस्तारै सबै मुलुकभरिकै मान्छे आउनुपर्छ, आउने बाटो चाहिँ त्यही हो, किनभने त्यो सही मार्ग हो, त्यो सही बाटो हो, यो मुलुक सुहाउँदो पनि हो। त्यसै भएर आउने त्यही हो, उहाँ पनि आउनु भएको छ, अरू पनि आउँछन् बिस्तारै। काङ्ग्रेसमै हिन्दू राष्ट्रको सवालमा कुरा आइसकेको छ। काङ्ग्रेसमै केही मान्छेलाई सोध्यो भने त हेट बेकारमा यो चाहिँ गणतन्त्रतिर लागेर माओवादीको कुरा सुनेर यो गलत गरे हो, काङ्ग्रेस गणतन्त्रको हुँदै होइन, पक्षपाती नै होइन भन्ने मान्छे पनि सुरु हुन थालेका छन्। यो संहिताले खाडलमा ल यो आज यही मिडिया मार्फत म भन्छु, यो तिनवटा सवालमा जनमत सङ्ग्रह गर्ने हामी चुनौती दिन्छौँ।
हजुर।
सक्छ आम जनताले तिनटै पक्षमा चाहिँ नि भारी मतले चुनाव के भने जनमत त्यसको पक्षमा दिन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाको पक्षमा भन्ने हामीलाई लाग्छ। अब त्यो कुरा भोलि होला। यस अब रह्यो कुरा दुर्गा प्रसाईको कुरा गर्नुभयो, उहाँ पनि त्यही लाइनमा आउनुभयो, ठ्याक्कै तिनटै एजेन्डा त्यही नै हो। अब हामीले के असहमति हो, तपाईँहरू किन सहकार्य नगर्नुभएको, तपाईँहरू किन यसरी हिँड्नुभएको, एक्लै किन हिँड्नुभएको, होइन, त्यस्तो केही छैन। सबै तहबाट आफ्नो ढङ्गबाट कुरा उठ्नु पर्यो। अहिले हाम्रो चाहिँ के भने पूर्व अध्यक्ष कमल थापा पनि त्यही एजेन्डामा हुनुहुन्छ, हाम्रो पूर्व मन्त्री केशरबहादुर विष्ट त्यही अभियानमा हुनुहुन्छ, धेरैहरूले यो अभियान चलाएको छ। अब अस्तिको कार्यक्रममा चाहिँ पूर्व अध्यक्ष हाम्रो कमल थापा पूर्व उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ र केशर विष्ट लगायतको पूर्व मन्त्रीज्यूहरूले, वरिष्ठ नेताज्यूहरूले पनि हामीलाई ऐक्यबद्धता जनाएर त्यहाँ जानको लागि पनि भन्नुभयो। अब दुर्गा प्रसाईको जहाँसम्मको सवाल छ, अब उहाँले चाहिँ अब के हेरेर भएको छ होइन, उहाँ भन्नुहुन्छ तपाईँहरू संसदमा प्रदेशमा राजीनामा गरेर आउनुहोस् भन्नुहुन्छ। हामीले राजीनामा होइन, हामी त्यहाँ पनि यही कुरा उठाउँछौँ, सदन पनिमा पनि हाम्रो कुरा उठ्नुपर्छ, हामीले चाहिँ सडकमा पनि उठाउनुपर्छ। हाम्रो कुरा अलिकति असहमति त्यहाँ भयो र म उहाँलाई पनि नराम्रो दोष लगाउँदिनँ, तर के भने आज मन लाग्यो एउटा कुरा भन्ने, भोलि मन लाग्यो अर्को कुरा भन्ने, त्यो मन लागेन अर्को कुरा भन्ने, यो जुन चाहिँ उहाँको छ त्यो कुरा देखिया छ बाहिर, त्यो मैले अब यहाँबाट पनि भने त्यो कुराहरूमा उहाँ सतर्क हुनुपर्छ। उहाँलाई बकाउने चाहिँ छुट छैन, बकाउनु पाइएन होइन, जे हो त्यो स्पष्ट लाइन बनाएपछि त्यो स्पष्ट लाइनमै अगाडि बढ्नुपर्छ। त्यसो गर्न सक्नुभयो भने उहाँ पनि एउटा अभियन्ता हो, र उहाँले एउटा अभियान राम्रै चलाउनु भएको छ, स्वागत योग्य छ। हाम्रो एजेन्डामा हुनुहुन्छ, हामीले आपत्ति जनाउनु पनि केही कारणै छैन।
किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूले बोकेको विचार जस्तै विचार बोक्ने अन्य शक्तिहरू मिलाएर एउटा चाहिँ शक्ति बनेर एकमुष्ट रूपमा अगाडि बढ्यो भने अझ राम्रो हुन्छ कि भन्ने प्रश्नका कारण पनि यो जोडे।
एकदम आम जनताको कुरा त्यसैमा छ। त्यो कुरातिर अहिले चाहिँ नेताहरू अलिअलि चाहिँ नजिक हुनु भएको मैले पाएको छु। अस्तिको आन्दोलनमा पनि केही न केही कुराहरू छ, प्रत्यक्ष रूपमा उहाँहरू चाहिँ उपस्थित हुनु भएन, अझ उहाँहरू पनि उपस्थित भइदिनु भएको अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ कुरा हो।
हजुर,
त्यो बिस्तारै त्यो लाइनमा आउँछ, त्यो पक्का।
हस् उद्धवजी, अब कार्यक्रमको समयले नेटो काटिसकेको छ। कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई होइन प्रभाजी। अब मलाई पनि एउटा मौका दिनुभयो आफ्नो कुराहरू राख्ने र पार्टीको बाधाहरू अहिले विषम परिस्थितिमा राजनीतिक कुराहरू पनि के गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र एबी न्युज टेलिभिजनलाई, परिवारलाई thank you.
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।